नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले खान्री दान्ताईले गिनौजी सुसेलाई कसरी हाइजोकु सपोर्ट गर्छ त भनेर देखाउन गइरहेको छु। हाइजोकु सपोर्ट भनेको गिनौजी सुसे जापानमा इन्ट्री भइसकेपछि एक महिना जति खान्री दान्ताईको केन्स्यु सेन्टरमा बसेर विभिन्न किसिमको केन्स्यु गर्छ। लगभग एक महिनाको केन्स्यु सकिसकेपछि उनीहरू आफूले काम गर्ने कम्पनीमा लगिने प्रक्रियालाई हाइजोकु भन्छ। र त्यो हाइजोकु सपोर्टमा के के पर्छ त? बिहानै उनीहरूले बस्ने सिकुसा या त होस्टेलमा गएर उनीहरूलाई पिकअप गर्ने, त्यसपछि जुन ठाउँमा उनीहरू जाँदैछन् त्यो ठाउँको सिटी अफिसमा लगेर जुसो हेङ्को गर्ने। जाइरो कार्ड र my number card दुवैमा जुसो हेङ्कोको आवश्यकता पर्दछ। त्यसपछि उनीहरूले जापान आइसकेपछि ब्याङ्क एकाउन्ट बनाएका हुन्छन्। ब्याङ्कको कुनै ब्रान्चमा लगेर उनीहरूको जुसो हेङ्को गरिन्छ। जुन ब्याङ्क एकाउन्ट बनाएका छन् त्यो ब्याङ्क एकाउन्ट नभएर कम्पनीले अरू कुनै ब्याङ्कमा पेमेन्ट गर्छ भने त्यो ब्याङ्कको पनि कोजा खाइसेचु भन्छ, एकाउन्ट खोल्ने सपोर्ट पनि खान्डी दान्ताईले गर्ने गर्छ। अनि त्यसपछि कम्पनी अनुसार सिधै कम्पनीमा साचुको लागि लिएर जाने र साचु खाइगी चाहिँ भोलिपल्ट गरेर त्यो दिन चाहिँ डाइरेक्ट होस्टेलमा लाने, त्यो कम्पनी अनुसारको हुन्छ। र कम्पनीले जसरी भन्छ, सिधै कम्पनीमा लिएर आउनुहोस् भन्यो भने कम्पनीमा लिएर जाने, होइन होस्टेलमै लिएर जानुहोस् भन्यो भने चाहिँ होस्टेलमा लिएर जाने गरिन्छ। आजको केसमा चाहिँ कम्पनीमा आइसक्नुको लागि जाने र त्यसपछि चाहिँ खाना खाना कम्पनीकै बोसहरूसँग खाना खान जाने र खाना खाइसकेपछि होस्टेलमा गएर किनमेलको लागि जाने गरी कुरा अगाडि बढेको छ। र यिनी आधारभूत सामानहरू चाहिँ कम्पनीले नै तयारी गरिदिएको हुन्छ, तर खानेकुराहरू विभिन्न देशको मान्छेहरूले विभिन्न खालका खानेकुराहरू खाने हुनाले उनीहरूले आफूले खाने खानेकुरा चाहिँ आफैले किन्नुपर्ने हुन्छ। र त्यो किन्नको लागि खाइमोनो सपोर्ट भन्छ, त्यो किनमेलको सपोर्ट पनि त्यो दिनको लागि खान्डी दान्ताईले नै गर्नुपर्ने हुन्छ। र त्यो सपोर्टको बेली विस्तार पछि भिडियो मार्फत म देखाउने नै छु। आज 4जना नेपालीहरूको हाइजोकु रहेको छ। उहाँहरू चाहिँ आफ्नो होस्टेलबाट आउँदै हुनुहुन्छ। म चाहिँ अहिले कुमामोटो को हिगासी कुयाक्सोमा उनीहरूलाई कुरेर बसिरहेको छु। यो चाहिँ कुमामोटो सीको हिगासी कुयाक्सो हो र उनीहरू अब लगभग 5 मिनट जतिमा आइपुग्छन् होला। त्यसपछि चाहिँ तपाईँहरूसँग भेट गराउने नै छु। फाइनल्ली उनीहरू आइपुगेका छन्। ओहायो गोजाइमासु। ल, आइपुगेका छन्। कुयाक्सोभित्र छिर्दैछौँ। अरे हाम्रो नानीहरू चाहिँ सियाक्सोको थेचुचुकी सकेर अब
दुईजना पछाडि।
एड्रेस चेन्जको लागि ब्याङ्कमा जाँदैछौँ। कस्तो लागिरहेको छ कुमामोटो?
एकदम
दामी छ। अब घुम्नै बाँकी छ होइन?
घुम्नै बाँकी छ, घुम्न त। यिनीहरू त चाहिँदैन रहेछ नि।
चाहिन्छ, ब्याङ्कको डकुमेन्टहरू लिएर आऊ। हामी चाहिँ पोस्ट अफिसमा आएका छौँ।
हामी चाहिँ फाइनल्ली युबिन क्योको काम सकेर चाहिँ हामी कम्पनीतर्फ लागिरहेको छौँ। हामी दुईजना चाहिँ, अनि पछाडि आइराख्नु भएको छ सेन्से अनि तिनजना साथीहरू। हामी जाँदैछौँ। वाउ, भ्यू चाहिँ एकदम दामी देखिरहेछ। बिहान चाहिँ ऊ बबिनासँग बसेको थिएँ होइन म अर्को गाडीमा, जुन उनीहरू हिँडिरहेछ त्यो गाडीमा चाहिँ बबिनाले बिचमा बसेर भमिट गरेर मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि त्यही भएर सेन्सेको गाडीमा चढिरहेको छु, मलाई एकदम राम्रो भइरहेछ। ल, हामी चाहिँ अब कम्पनीको नजिकै आइपुग्न लागिसक्यौँ। अनि हामी कम्पनीमा गएर चाहिँ के के गर्छौँ त्यो पनि देखाउँछौँ हजुरहरूलाई। त्यस पछाडि हामी खाना खान जान्छौँ। अनि खाना खान गएको पनि हामी यस्तो खानेकुराहरू पनि खिच्छौँ। मेन चाहिँ खानेकुरा। ल साथीहरू, अहिले चाहिँ फाइनल्ली हामी साचो अनि खाचोलाई भेटेर पनि हामी कुराकानी गरेर अहिले चाहिँ हामी खाना खान गइरहेछौँ। 10 मिनट जति लाग्छ भन्नुभएको छ, कति टाइम लाग्छ थाहा भएन।
5 मिनट त भइसक्यो, 5 मिनटमा पुगिन्छ होला सायद। अनि सेन्सेले चाहिँ गाडी अगाडि चलाइराख्नु भएको छ अनि हामी तिनजना पछाडि छौँ। हाई भनिदेऊ।
हेलो।
वाउ, दामी देखेको छ साँच्ची भनेको।
देखाउन हौ। हेलो।
मासु खोलेर देखाइ
अनि सबैजना हामी चाहिँ जाँदैछौँ। अगाडि चाहिँ खाचो र सेन्से, मियोरा सेन्से हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ एकदम रमाइलो गर्दैछौँ।
गीत लगाइदिउँ नाच्छौ,
वाउ, कस्तो राम्रो भ्यू देखेको। मलाई देख्नु भएको छैन होला, यो अघिदेखि बोलिराख्ने मान्छे चाहिँ को होला भनेर सोच्नु भएको छ भने चाहिँ मै हो है।
भिडियो खिच्दैछौ,
मेरो नाम चाहिँ जिपजुङ तामाङ हो।
मास्क खोलेर मलाई युट्युबमा र टिकटकमा फलो गर्नु है।
आज चाहिँ मैले सेन्सेको भिडियो बनाइदिँदैछु।
सेन्सेको ड्राइभर
सेन्से सेन्से ड्राइभर गरिराख्नु भएको छ, ड्राइभर।
हाम्रो ड्राइभर ड्राइभर गरिराख्नु भएको छ ड्राइभर।
अनि अब ड्राइभर सेन्सेले अब गाडी कुदाइराख्नु भएको छ, सेन्सेलाई फोन
सेन्से अघि हामीले रियल देख्न लागेको थियो
रेल देख्नु त देखिहाल्छ होइन,
दिने कुरा भएन, त्यही भएर अब हामीले बनाइदिनु पर्यो नि भिडियो त।
तर देखिएन।
सेन्सेलाई फोन दियो भने त फेरि गाह्रो हुने सम्भावना हुन्छ,
कस्तो गाह्रो भएको है मास्क लगाएर।
त्यही भएर हामी
गाह्रो हुने सम्भावना होइन, चलाएर
मिल्दैन, मोबाइल चलाउँदै चाहिँ ड्राइभ गर्नु मिल्दैन साथीहरू।
राम्रो आएको छ। साथीहरू हेर्नु नि यहाँ ठुलो ठुलो पुरी हेर्नेलाई के भन्छ?
त्यत्रो त अहिलेसम्म देखेको थिएन।
यो त खाइसकिँदैन हौ। सेन्से,
हजुर।
मिउरा सेन्से खाच्यो।
साइकल लिएर कम्पनीबाट होस्टेलतिर जाँदैछन्।
यो चिपाखानको अगाडि हिँड्दिनँ म।
हाम्रो चाहिँ अहिले अरू काम चाहिँ सक्यो। अहिले चाहिँ हामी खाइमनो गर्न जाँदैछौँ किनमेल गर्नको लागि।
एउटा केही सामानहरू
अनि हाम्रो सेन्सेले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ, किनकि हामीलाई त आउँदै आउँदैन सेन्से हाम्रो यहाँको ज्योजु।
मलाई बनाइदियो
अनि यतातिर छन् हाम्रो महानुभावहरू चाहिँ एकदमै पछाडि दुईजना छ, कोही उल्लु जस्तो देखिरहेछ, कोही के जस्तो देखिरहेछ।
मिउरा सेन्से
अनि हाम्रो मिउरा सेन्से लुकिराख्नु भएको छ।
बिउरा सेन्से हान्छ
हाम्रो मिउरा सेन्सेले चाहिँ हामीलाई आज धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै आरिगातो गोजाइमास मिउरा सेन्से।
धेरै धेरै धेरै
अनि हाम्रो सेन्सेले चाहिँ यहाँ ड्राइभ गर्दै हुनुहुन्छ पुरा उहाँकै धुनमा।
को
अनि खाना पनि आज हामीलाई स्पेसल नै भयो भनौँ न। आज हाम्रो कृष्ण सेन्से उहाँ चाहिँ यहाँ बस्नुभएको 9-10 वर्ष भइसक्यो होला, त्यही भएर उहाँलाई चाहिँ यहाँको बारेमा सबै थाहा छ, कहाँ छ नेपाली पसल के छ। अनि उहाँले हामीलाई नेपाली पसलमै लानुभएको थियो खुवाउनको लागि। अनि त्यही भएर हामीले चाहिँ नेपाली पसलमा गएर खायौँ पनि। त्यही भएर हामी अहिले चाहिँ अगाइएको छौँ डम्मै। त्यही भएर हामीलाई यहाँ गाह्रो पनि भएको छैन कसैलाई, सबै केटीहरू चङ्गा छ अहिले चाहिँ, म बोल्ने पनि चङ्गै छु।
रुम गएर
अनि हामी अब खाइमोनो पुगिसकेपछि किनमेल गरिसकेपछि निस्केपछि हजुरहरूलाई फेरि एकपल्ट सामान देखाउने छौँ।
सामान
सामान किनमेल गरेको सामान देखाउनु परेन त।
हस्।
हस्।
खाइमनो गर्नको लागि आएको छ लिफ्ट चढेर। गाइजहरूले पुरै खाइमनो गरेर सामान प्याक गर्दैछन्। कतिको किन्यो
आज 8, 9, 10, 11 हजार, 12,000 गएछ नि, 12,000।
यस्तै जापान?
अनि त्यसपछि उसमा के अरे वडा कार्यालयमा
त्यो त अब आफ्नो डकुमेन्टको हो। जस राम्रै किन्यो होइन, किनमेल चाहिँ राम्रै दह्रो भयो।
डह्रो भएछ।
ल बताइ, किनमेल सकेर गाडीमा सामानहरू राख्ने काम जारी छ। यता अर्को ब्लगरले ब्लग बनाइरहेछ। सबैजना बाई बाई है।
राम्रोसँग बस, राम्रोसँग काम गर है।
はい、気をつけてね。